लोकसेवा तयारी गर्ने विद्यार्थीले बुझ्नै पर्ने कुरा म तपाईँलाई भन्दैछु, भिडियो अन्तिमसम्म सुन्नुहोला। प्रत्येक वर्ष लोकसेवामा तयारी गर्ने विद्यार्थीले नासो खरिदार दिँदै हुनुहुन्छ भने त्यसमध्ये 80% भन्दा बढी त तपाईँको फर्स्ट पेपरमै फालिनुहुन्छ वा फेल हुनुहुन्छ, करेक्ट? उहाँ अर्थात् सेकेन्ड पेपर थर्ड पेपर दिन उहाँहरूले मिल्दैन। त्यसपछि बाँकी रहेको 20%ले अब सेकेन्ड पेपर थर्ड पेपर तयारी गर्नुहुन्छ, इन्टरभ्यूसम्म जाने प्रक्रियामा उहाँहरू अगाडि बढ्नुहुन्छ। त्यस क्रममा 3 देखि 5%ले मात्र, त्यो पनि अरू अरू ठाउँमा तपाईँको सेटल गर्दाखेरि जागिरमा सेट हुनुहुन्छ, सरकारी जागिर खानुहुन्छ। भनेपछि लोकसेवा तयारी गर्न लाग्नुभएको विद्यार्थीमध्ये 100जना पढिरहँदा 100जनामा 5जनाले कहीँ न कहीँ चाहिँ सेट हुनुहुन्छ, बाँकी 95 चाहिँ खाली हात फर्किनु पर्ने अवस्था छ। अब यही कुरालाई हामीले जब विद्यार्थी भर्ना हुन्छन् भने हामीले त उनीसित फी लिन्छौँ, हामीले ट्युसन फी लिन्छौँ नि त, होइन? अनि हामीले 5जनालाई त सेट गऱ्यौँ, 100जना मध्ये 95जना खाली हात फर्किनुपर्छ। उनीहरूले फेरि तपाईँको क्लासको लागि नयाँ पैसा तिर्नु पर्यो, होइन? बुक स्टडी मेटेरियल्स फेरि खर्च गर्नु पर्यो। र अहिलेसम्म इन्स्टिट्युटहरू वा विभिन्न ठाउँहरू चल्ने प्रक्रिया नै यहीँ चलिरहेको छ कि बारम्बार बारम्बार पैसा तिरिरहनु पर्ने। र त्यही प्याटर्नलाई चाहिँ हामीले ब्रेक गर्नको लागि चाहिँ हामीले भर्ना भएदेखि उसले जागिरे नभएसम्म त्यो 5जना विद्यार्थीको लागि सोचेर होइन, त्यो 95जना विद्यार्थी, 95 96 अझ त्यो डाटा अनुसार हेर्ने हो भने त होइन, विद्यार्थी 100जना मध्ये अर्थात् 95% विद्यार्थीलाई टार्गेट गरेर हामीले भर्ना भएदेखि जागिरे नभएसम्म पढ्न पाइने अफर ल्याएको। अब यो ल्याउनु भनेको it's a very tough thing, लास्टै चुनौतीपूर्ण कुरा छ। किनकि त्यो विद्यार्थीले आज भर्ना गर्छ, भोलि त भर्ना गर्दैन, फेरि अर्को वर्षलाई त फेरि त्यही विद्यार्थी भर्ना, किनकि तपाईँको संस्थाको गुडविललाई इन्कममा जेनेरेट गर्ने एउटा माध्यम भनेकै के हो त भन्दाखेरि त्यो विद्यार्थीले एकचोटि पढ्यो, राम्रो लाग्यो, निक्लेन त राम्रो थियो, फेरि पढ्न आउँछ, फेरि पढ्न आउँछ गर्दा उसले बारम्बार पैसा तिर्दा तिर्दा दिक्क मान्छ वा उसले पढाइलाई कम्प्रोमाइज गरिदिन्छ, बुक नयाँ किन्दैन, अघिल्लो वर्षको कि राख्या हुन्छ वा सेकेन्ड ह्यान्ड लिख्या हुन्छ वा तपाईँको क्लासहरू उसले नलिकन सेल्फ स्टडी गर्छु भनेर पढाइलाई कम्प्रोमाइज गर्छ। मन नलागी नलागी पनि क्लास मन लाग्दा लाग्दै पनि क्लास नपाउँदा because financially उसलाई गाह्रो हुन्छ, प्रत्येक वर्ष पैसा मागिरहनु पर्यो घरबाट वा गोजीबाट आफूले राख्नु पर्यो, करेक्ट? आफ्नोमा बस्नुपर्छ, ठाउँमा बस्नुपर्छ, भाडा तिर्नुपर्छ लगायत कुरा। र त्यही प्याटर्नलाई ब्रेक गर्नको लागि हामीले भर्ना भएदेखि जागिरी नभएसम्म पढ्न पाउने अफर ल्याएको। अब यो प्याटर्नले त चुनौतीपूर्ण त छ कि हामीले अब अर्को वर्ष नि त्यही विद्यार्थीले त्यही फीमा पढाउने हो, फेरि त्यो वर्ष नाम निकाल्न मान्छेले तपाईँको जेनरली 2 वर्षसम्म त मिनिमम टाइम दिनै पर्ने हुन्छ लोकसेवालाई, र उसले 3 वर्षसम्म टाइम दियो, 4 वर्ष टाइम दियो, कसैले तपाईँको 10 वर्षसम्म नै पढेको तपाईँले रेकर्ड दिन्छ, त्यतिखेरसम्म हामीले पढाउनु त्यो त जिम्मेवार त लिनु पर्यो। र त्यो कसरी सम्भव भयो त भन्दा यसमा सिम्पल फाइनेन्सियल रुल छ। यसमा मैले आरओआई एक्ज्याक्टली क्यालकुलेट गरेन, किनकि मैले जब व्यवसाय गर्छु भने, हामीले व्यवसाय गर्छौँ भने दुई तिनवटा व्यवसायमा हामीले हात हाल्छौँ। दुई तिनवटा व्यवसाय जस्तै जुन लोकसेवा सम्बन्धी जुन व्यवसाय छ, यो भनेको के हो त भन्दा सर्भिस ओरिएन्टेड बिजनेस। यहाँ चाहिँ विद्यार्थी चाहिँ जो नेपालमै बस्छु, नेपालमै प्रयोग गर्छु भनेर आउनुभएको विद्यार्थीलाई मोटिभेट गर्ने प्लेटफर्म हो। र यसमा मैले के गर्छु भन्दा भोलिको दिनमा मलाई रिस्क फ्याक्टर त छ, भोलिको दिनमा त तपाईँको चाहिँ एउटै विद्यार्थीले अर्को वर्ष त फेरि तिर्दैन नि त, होइन? वा त रिस्क फ्याक्टर छ, भोलिको दिनमा विद्यार्थी भर्ना नभइदिएलान्। त्यो क्यालकुलेट गर्न के गर्ने त भोलिको दिनमा तपाईँको जुन फन्डिङहरू चाहिँ मसित चाहिँ छ अलरेडी अरू बिजनेस प्लेटफर्मबाट, त्यो प्लेटफर्मबाट आएको जुन फन्डिङ छ त्यो फन्डिङ म लोकसेवाको प्लेटफर्ममा लगाइदिन्छु, करेक्ट? र भोलिको दिनमा मैले यसमा चाहिँ आरओआई क्यालकुलेट गर्न भन्दा नि यसमा चाहिँ मैले के गरेको छु भन्दा केही कामहरू चाहिँ बिजनेसको लागि मात्र भन्दा पनि केही कामको लागि चाहिँ के गर्नु पर्छ, हाम्रो भावना जोडिएको हुन्छ, त्यो भावना जोडिएको काममा यसलाई म लग्दैछु। र त्यो क्रममा अहिलेसम्मको रेकर्डमा बिजनेस वर्ल्ड लेभलमै रेकर्ड हेर्ने हो भने कुनै पनि काम चाहिँ हामीले चाहिँ पैसाभन्दा बढी चाहिँ सेवामूलक भएर काम गऱ्यौँ भने त्यसमा चाहिँ के छ त भन्दाखेरि रिटर्न चाहिँ स्वतःस्फूर्त आउँछ भन्ने पनि एउटा साइकोलोजी पनि छ, होइन? त्यो भयो भने त बेटर नै भइहाल्यो, तर भएन भने पनि त्यसको ब्याकअप फ्याक्टर चाहिँ मसित भएको कारणले गर्दा त्यो आँट गर्न सकेको हो। भोलिको दिनमा चाहिँ के छ भन्दा समस्या आइदियो भने त्यो फन्ड चाहिँ मैले यतातिर लगाउँदिन्छु। र अरू कुनै प्लेटफर्महरूमा चाहिँ तपाईँको चाहिँ यो किन गाह्रो हुन्छ भन्दा किनकि आरओआईकै प्रब्लम, रिटर्न अन इन्भेस्टमेन्ट आउन यसलाई चाहिँ लङ टर्मलाई यो वर्षलाई त होला प्रफिट देखिएला, होइन, तर अर्को वर्ष त प्रफिट किनकि जेनरली भनेको एउटै विद्यार्थीले पढिसकेपछि बारम्बार त्यही विद्यार्थीले पैसा तिरी तिरी पढिरहेको हुन्छ संस्था चल्नको लागि। र जुन गुडविल भन्छ नि हामी जुन बिजनेसमा गुडविलको टर्म युज हुन्छ, त्यो गुडविल भनेको त्यही विद्यार्थीले बारम्बार पैसा तिर्छ अर्को ल्याउँछ, करेक्ट? सो अब त्यस कारणले गर्दा अब जुन गुडविललाई हामीले फाइनेन्सियलमा कन्भर्ट गर्न सकिँदैन हो, त्यो केसमा चाहिँ हामीले के गर्छौँ त भन्दा हामीले चाहिँ रिस्क लिएकै हो। रिस्क लिन्छौँ भने केही काम चाहिँ भावनाबाट पनि गरिन्छ र केही काम देशको निम्ति, राष्ट्रको निम्ति, युवाहरूको निम्ति, जो नेपालमा बस्न खोजिनुहुन्छ उहाँहरूको निम्ति पनि गरिन्छ। सो त्यो गरिरहेका छौँ। So this is all ground reality what we are working on के। Thank you.